नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँलाई देखाइरहेको छौँ हामीले बर्दिया जिल्लाको बडैया ताल शीतला बजार वडा नम्बर 8 स्थित रहेको तपाईँको मसिना दमाईको घरमा हामी आइपुगेका छौँ र तपाईँले हेर्न सक्नुहुनेछ पछाडि जुन यो तपाईँको राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान जुन आज तपाईँको शीतला बजारमा एकजना पीडित महिला जुन कि उहाँ भनेको यहाँ मात्र होइन, बचपन कालदेखि लिएर बाल्यकालदेखि तपाईँको इन्डियाको अरू इन्डियामा गएर अरूको जुठो भाँडा माझ्नुदेखि लिएर अहिलेसम्म पनि बाहिर देशको अरूको जुठो भाँडा माझेर बल्ल तल्ल आफूले खाइ नपाई एक नखाई नखाई बचाएर राखेको एक एक पैसा राखेको घर अहिले उहाँले बनाउनु भएको थियो भनेपछि मञ्जुश्री फाइनेन्सले तपाईँको घर अहिले उहाँको घर जग्गा लिलाम गरेको अवस्था थियो र आफ्नो नाममा राखेको पनि थियो। र दर्शक तपाईँलाई हामीले के भन्न खोजेको भन्दाखेरि यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान आज यदि नआएको भइदिए भए आज तपाईँको भनेको यो मञ्जुश्री फाइनेन्सको ग्राहकले आएर घर जग्गा तपाईँले लिलाम गरेर लिइसकेको थियो भनेपछि आज तपाईँको यो नागरिक बचाउ अभियानले तपाईँको सबैको यो घर जोगाउनुका साथै पीडित मान्छेको पक्षमा बसेको छ र नागरिक बचाउ अभियानले भनेको तपाईँको चेतावनी दिइसकेको छ बैङ्कहरूलाई। हुन पनि त्यो ब्याङ्क लुटेर जुन गरिब दुखी असहाय जुन यही देशका नागरिक, यही देशका जनता र यही देशबाट बनेको त्यो बैङ्कहरू जुन सरकार भनाउँदा राज्य सत्तामा बसेका यी नेताहरूलाई पनि के भन्छ तपाईँको नागरिकहरूले तपाईँको त्यो ठाउँसम्म लग्यो भनेपछि तर तिनीहरूलाई नै यही गरिब दुखी यो असहाय र भुइँ वर्गको मान्छेहरूलाई सुकुम्बासी बनाइरहेको छ। के यो सत्यता यिनीहरूले जहिले पनि पहिलेदेखि नै भनेको यिनीहरूको के आएको छ भन्दाखेरि पुर्खौली कि अनिवार्य गरिब दुखी जनतालाई कसरी लुटौँ, कसरी सकाम, कसरी यिनीहरूलाई मारौँ र यिनीहरूको कसरी ज्यान लिउँ र यिनीहरूलाई कसरी आत्महत्या गर्न लगाऊँ भनेर तपाईँको जुन गरिएको प्रवृत्ति थियो। तर यो नागरिक बचाउ अभियान आएर तपाईँको बचाएको छ र अहिले तपाईँको सम्बन्धित घरमा पनि आएको छ जुन कि मञ्जुश्री बैङ्क, यो मञ्जुश्री फाइनेन्स मात्रै होइन कि तपाईँको नेपालमा भएको थुप्रै बैङ्कहरूले तपाईँको लुटतन्त्र मचाइरहेको छ भनेपछि जनताहरू सबैजना सचेत भइसकेका छन्। एकैछिनमा तपाईँले भिडियो हेर्नु होला दर्शकबिन।
यो आफ्नो ज्यानको सुरक्षा हो, किनभने हाम्रो घर लग्यो भने त्यो उनीहरूले गुन्डा शैली गरेका छन्। हाम्रो नागरिक बचाउ अभियानका कुनै पनि अभियन्ताले कुनै किसिमको गुन्डागर्दी गरेको छैन। यो नेपाल सरकारले गरेको अथवा यो तपाईँको लघुवित्तीय संस्थाले गरेको ज्यादतीमाथि हामीहरूले आफ्नो ज्यान सुरक्षाको लागि, आफ्नो सम्पत्ति सुरक्षाको लागि चाहिँ हामी यहाँ आज यो घर कब्जा गर्न आएका हौँ।
लिम जाने नजाने लिइहाल्यौँ। अब तिरौँला भने दुईचोटि लकडाउन आयो, लकडाउनले गर्दा यस्तो यस्तो भयो, कोरोनाले गर्दा सबैसँग हात जोडेर म रिक्वेस्ट गर्छु, प्लिज सबैजना मिलेर मेरो यो घर बचाइदिनु। मेरो घर निलामी भयो भने म मेरो तिनवटा छोराछोरीसँग बाटोमा म घर म कहाँ बस्ने? सबैजनाले प्लिज हामीलाई हेल्प गरिदिनु होला।
अनि तपाईँको यो जुन तपाईँको घर जुन छ नि, घर जग्गा छ नि, यो घर जग्गा तपाईँको भोलिको दिनमा यदि तपाईँको लिलामै गरिदियो भने तपाईँ त बाटोमा जानुहुन्छ, अनि बच्चाहरू के गर्नुहुन्छ?
बच्चाहरूलाई के गर्ने भन्नु, तिनवटा केटाकेटीसँग अहिले भाडामा पनि घर कसैले दिँदैन।
कसैले पनि दिँदैन।
म मेरो यो
अनि के तपाईँले यो ब्याङ्कले गयो तपाईँको के भन्छ तपाईँ खाली गराउनु नोटिस दियो भन्दैमा तपाईँले के खाली गरिदिनुहुन्छ त?
म घर खाली गर्दै गर्दिनँ। त्यो जो आयो भने म घर खाली गर्दा घर खाली गर्नु पर्यो भने म यही घरभित्र झुन्डेर मरिदिन्छु। म ब्याङ्कलाई पनि म भन्छु, यही कुरा भन्छु, ब्याङ्कले आएर घर खाली गर, यही घरभित्र म झुन्डेर मरिदिन्छु र यसको जिम्मेवार ब्याङ्क र सरकार हुनेवाला छ, हुनेवाला छ।
झुन्डेर मरिदिनुहुन्छ? सरकार र ब्याङ्क हुनेवाला चाहिँ
म अवश्य भनिदिन्छु, म मरेर देखाइदिन्छु। यो घर निलामी भने म मेरो आमा र घरको लागि म झुन्डेर मरिदिन्छु।
त।
यसको जिम्मेवारी ब्याङ्क र सरकारले लिनुपर्छ।
यहाँ मञ्जुश्री फाइनान्स बाँकेले मसिना दमाईको घर आफ्नो नाममा सकार गरेको भनेर पत्राचार भएको रहेछ। त्यो पत्राचार भइसके पश्चात उहाँहरूले जानकारी गराउनु भयो। जानकारी भए पश्चात अहिले उहाँहरूलाई उठीबास गर्न रोक्नुपर्छ। उहाँहरू नागरिक हो। नागरिकलाई गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरू
अनि ऋषिजी सुन्नु न, हजुर यो नागरिक बचाउ अभियानको नागरिक बचाउन हिँडेको होइन र?
हो।
अनि त्यही नागरिकलाई तपाईँको ब्याङ्कहरूले यदि मार्न लागेको छ भने तपाईँले के गर्नुहुन्छ?
त्यो बैङ्कले जुन अन्यायपूर्ण तरिकाबाट नागरिकहरूलाई अप्ठ्यारोमा पारेको छ, घर जग्गा लिलाम गर्ने कुरा गरिरहेको छ, आत्मदाह गर्ने, झुन्डिने, विष सेवन गर्ने वातावरण बनाइरहेको छ, त्यसको विरुद्धमा कडाभन्दा कडा रूपमा हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ।
अनि तपाईँको जबरजस्ती यो ब्याङ्कले तपाईँको घर जग्गा खाली गरिदिन लाग्यो होइन भनेपछि तपाईँ हुन पनि एउटा कुरा के छ, जस्तो नागरिक बचाउ अभियान तपाईँ हुनुहुन्छ भनेपछि एउटा भनौँ त अभिभावक हुनुहुन्छ भनेपछि यही देशको नागरिक है, यही देशको नागरिक र यही नागरिकले भनेको त्यो बैंकहरूलाई भनेको के भन्छन् बनाइरहेको छ भने चाहिँ त्यही ब्याङ्कले यदि यो नागरिकलाई मार्छ भनेपछि तपाईँले के गर्नुहुन्छ, त्यहाँनिर के गर्न सक्नुहुनेछ?
हामीहरू अभियानको सम्पूर्ण साथीहरू एक भइसकेका छौँ र हिजो साँझ भर्खर सचिवालयबाट कुरा भएको छ। अब फागुन 1 गते जुन झापा दमकमा भइरहेछ कार्यक्रम, अब अभियान विद्रोहको रूपमा अगाडि बढ्न गइरहेको छ। यी अन्याय अत्याचार गरेर उठीबास लगाउन चाहने जोसुकै तस्कर हुन्, बिचौलिया हुन्, भ्रष्ट हुन्, यिनीहरूलाई ठेगान हामी लगाउँछौँ। यसमा दुई मत छैन र कसैले शङ्का गर्न आवश्यक पनि छैन।
मैले अन्तिममा हजुरलाई सोधेँ मैले, अब यो प्रत्येक दिन तपाईँको यो एक प्रकारले त तपाईँको देशमा रोजगार पनि छैन, तपाईँको के भन्छ कुनै किसिमको युवा युवती पनि छैनन्, भएको जनता पनि तपाईँको खाडी मुलुक गएको छन्, कोही भनेको अन्य देशको तपाईँ भाँडा माझ्न गएका छन् भनेपछि त्यही व्यक्तिहरूलाई अहिले पनि बैंकहरूले उठीबास गराउन लागेको छ भनेपछि अबको दिनमा तपाईँको नागरिक बचाउ अभियानले के गर्छ?
अबको दिनमा हामी सम्भवतः भोलिको कार्यक्रमबाट जनविद्रोहमा जाने समाचार मैले हिजो प्राप्त गरेको छु। यद्यपि जुन अन्याय अत्याचार गर्दै जनतालाई, नागरिकलाई एकदमै दुःख शास्ति दिँदै घर जग्गा लिलाम गरिरहेको अवस्था छ, मिटर ब्याजीहरूले सताइरहेको अवस्था छ, विभिन्न तरिकाबाट ढाड सेकिरहेको अवस्था छ। उहाँहरूलाई कुनै पनि हालतले हामी साथ, सपोर्ट र हौसला प्रदान गर्दै उहाँहरूको लिलामी हुनबाट हामी रोक्छौँ। उहाँहरूलाई उठीबास हुन दिँदैन।
अन्तिममा
कसैलाई बिट हलाउनुहुन्छ भने बिट हाल्ने मान्छे पनि रुन्छ र तपाईँहरू पनि रुनुहुन्छ भन्ने कुरा मेरो चाहिँ यो चाहिँ अल्टिमेट हो।
अनि सुन्नु न, मैले हजुरलाई सोध्न खोजेँ, बैंकहरूले यो लघुवित्त बैंक, सहकारी मिटर ब्याजीहरूले अहिले जुन देशव्यापी नै तपाईँको जुन यो यिनीहरूको प्रथा जुन पहिलेदेखि चलिआएको छ त्यो प्रथा हजुरलाई ठिक लाग्छ त?
नै बिल्कुल बेठिक छ, किनभने हामी नागरिक बचाउ अभियानमा हिँडेको छौँ।
अनि हजुर एउटा नागरिक बचाउ अभियानको भनेको गुलेरिया बर्दियाको हजुर के भन्छन् संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ भनेपछि अब अहिले तपाईँहरूको नागरिकलाई नै यदि मारिदिन लागेको छ बैंकहरूले भनेपछि तपाईँ त्यो बैंकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अध्यक्ष हजुर, त्यो ब्याङ्कलाई हाम्रो चाहिँ कडा चाहिँ अल्टिमेट छ। तपाईँहरूले यस्तो काम गर्नुभयो भने भोलि तपाईँहरूलाई हामी ब्याङ्कभित्र पसेर तपाईँहरूलाई ब्याङ्कबाट बाहिर निकालेर कालो मोसो दलेर बजार र चाहिँ सदरमुकामसम्म तपाईँहरूलाई घुमाउनेछौँ भन्ने कुरा हाम्रो चाहिँ यो कडा चाहिँ अल्टिमेट छ, चेतावनी नै हो ब्याङ्कहरूलाई।
यो हजुरको चेतावनी नै हो, चेतावनी हो। जनताहरू तपाईँको साथ समर्थन सबैजना छँदैछन्।
जनताहरू हामीसित छन्, जनताहरू पीडित जनता हामीसित छन् र पीडित नभएका नागरिकहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि उहाँहरूलाई सहयोग गर्नुहोस्, हामीलाई समर्थन गर्नुहोस्। हामी 12 अहोरातसम्म दिनरात तपाईँहरूको पछि लाग्नेछौँ, खट्नेछौँ। हामीलाई यस्तो कुराको जानकारी गराउनुहोस्। हामी आधा रात भए पनि तपाईँहरूको घर दैलोमा आएर
भनेपछि तपाईँको यो जुन पीडित मान्छेको घर जग्गा लिलाम भएको छ, यो जग्गा जुन सम्बन्धित जग्गा धनीको जुन धन छ, यो जग्गा धनीको धन जुन छ यो भनेको अरूसँग जानु भएन, यो जानु भएन है।
अरूसित जानु भएन, हो अरूसित जानु।
तपाईँले अन्तिममा तपाईँले ब्याङ्कलाई के चेतावनी दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले?
ब्याङ्कलाई हामीले अनुरोध गर्छौँ, पहिले तपाईँहरूले आफ्नो ठिक छ, आफ्नो नाममा बिट हाल्नुभएछ, आफ्नो नाममा सकार गर्नुभएछ, तपाईँहरूले कृपया यो यसरी लिए आफ्नो नाममा सकार गरेको जग्गाहरू कसैलाई बिट नहलाउनु होला।
हो,
बिट हलाउनु भयो भने हामीले तपाईँलाई तपाईँको ब्याङ्कभित्र पसेर बाहिर निकालेर कालो मोसो दलेर बजार र होस् गाउँ होस् त्यहाँ डुलाउनेछौँ भन्ने कुरा हाम्रो परिक्रमण गराउँ।
परिक्रमा गराउनु हुनेछ। हस्, धन्यवाद।
कसको यो घर, कसको यो घर, कसको? दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। नागरिक अभियान, नागरिक अभियान, नागरिक अभियान। हुन दिन्नौँ, दिन्नौँ। पीडितहरूको घर जग्गा, पीडितहरूको घर जग्गा। दुर्गा प्रसाई, दुर्गा प्रसाई।